भुयारी सामुदायिक वन उपभोक्ता समूह ठिन गाउँमा 5 वर्ष अगाडि लगाइएका सुन्तलाका बोटहरूले मनग्गे फाइदा दिन थालेका छन्। करिब 10 घर महिला युवाहरूलाई 3 देखि 10 वटा सुन्तलाको बिरुवा सन् 2015 र सन् 2021मा सुन्तलाका बिरुवाहरू वितरण गरी वृक्षारोपण गरिएको थियो। हाल आएर ती बिरुवाहरू हुर्किएर एक घरलाई लगभग 1 लाख रुपियाँको हाराहारीमा आम्दानी भएको गाउँलेहरू बताउँछन्। हजुरको नाम के आमा?
बाबी साराले।
ए, बुवाको नि?
मैले छापिलाल आले।
छाबिलाल आले।
हजुर।
हजुरको कतिवटा छ सुन्तलाको रुख?
400-500 जति।
400-500 क्या बिरुवा।
सातो चाहिँ सुनिल बाबु छ।
ए, सुनिल बाबुले दिनुभएको। ए, पोहोर चाहिँ सुन्तला बेचेर कति जति लिनुभयो?
सुनिल बाबु छ। 70-80 लेखा।
70-80 हजार त। अब यसपालि कति जति लिने विचार गर्नुभएको छ? कति जति पाउला सुन्तला बेचेर?
काला लेखा।
4 लाख लेखा? ए, ल ल, छान्ने छ। दाइ, हजुरको शुभ नाम?
मेरो नाम चन्द्रबहादुर थापा। अहिले 65वटा जति छ बाबु।
ए
अनि 5वटा चाहिँ सुनिल परिवारले बाबुले दिएको 5वटा छ, अरू 60वटा चाहिँ मैले ल्याएको।
ए ए
टोटल अहिले 65वटा छ।
ए, पोहोर चाहिँ कति जति प्राप्त गर्नुभयो यो सुन्तला बेचेर दाइ?
पोहोर चाहिँ त्यति थिएन बाबु, 65,000 जति लियो।
ए,
यसपालि चाहिँ 1,10,000 जति हुन्छ कि जस्तो छ।
हाल यस गाउँमा प्रत्येक घर कम्तीमा एउटा सुन्तला भएको र सुन्तला खानका लागि कसैसँग माग्नु नपरेको बताउँछन्। हजुरको शुभ नाम?
अमर बहादुर।
अहिले हजुरको कतिवटा जति सुन्तलाको रुख छ दाइ?
त्यो 4-5 छ।
हो, कहाँबाट प्राप्त गर्नुभयो चाहिँ?
त्यो सुनिल भाइले दिएको।
सुन्तला बेचेर आम्दानी गर्नुभएको छ दाइ?
गरेको छैन, अब त्यही हो, अब अरूसँग चाहिँ माग्नु परेको छैन, आफै खाना पुगेछ।
ए, आफूलाई खाना चाहिँ जस पुगेको छ है। ल, हजुरको शुभ नाम?
मनकुमारी राणा।
कतिवटा जति छ सुन्तलाको रुखहरू, बोटहरू?
9वटा हो क्या, 9वटा।
ए, कहाँबाट प्राप्त गर्नुभयो हजुरले सुन्तलाको बिरुवा चाहिँ?
सुनिल।
सुनिल दाइले दिनुभएको? ए, पोहोर चाहिँ कति जति आम्दानी गर्नुभयो कि भएन यो सुन्तला बेचेर? यता हेर्नुहोस् त, यता हेरेर भन्नु।
9,000।
पोहोर 9,000।
हजुर।
ए, यसपालि चाहिँ कति जति आउला भन्ने आशा गर्नुभएको छ?
आउँछ होला नि 20,000 जति।
हो। प्राकृतिक स्रोतका लागि दलित अधिकार मञ्च डानर नेपालको आर्थिक तथा प्राविधिक सहयोग सम्पन्न गरिएको यस सुन्तला खेती अभियान सुरु भएर सफलता प्राप्त गरेपछि अन्य स्थानमा पनि सुन्तला, आँप र अन्य फलफुलका खेतीहरू सम्पन्न गरिएका छन्। दिदी, हजुरको शुभ नाम? हजुर।
उतिसारा थापा।
ए, हजुरको जम्मा जम्मी सुन्तला कतिवटा जति छ?
सुनिलले दिएको 10वटा बोट छ।
पोहोर चाहिँ यो उहाँले दिएको सुन्तलाबाट चाहिँ कति रुपियाँ जति लिनुभयो हजुरले?
25-30 हजार जति लियो।
ए हो, अब पोहोर चाहिँ 30,000 लिनुभएछ, यसपालि चाहिँ कति जति लिने अनुमान गर्नुभएको छ?
खै 50,000 पाउँछ कि भनेछ क्या।
अनुमान? हजुरको शुभ नाम दाइ?
प्रेमबहादुर थापा मगर।
ए, हजुरको कतिवटा जति छ जम्मा जम्मी सुन्तलाको बोट?
45-40, ए 45-50 जति होला।
ए
45-50वटा मध्येमा 40-45वटा चाहिँ नि अब किनेर ल्यायो के अरे बिरुवा, अनि बाँकी चाहिँ नि 5-6वटा जति चाहिँ सुनिल सरले चाहिँ नि दिनुभएको छ।
हजुर हजुर, ए दिनुभएको है।
हजुर,
कति वर्ष अगाडि जति?
भयो क्या 7-8 वर्ष त्यस्तै होला।
ए,
पोहोर 70-75 त्यस्तै आम्दानी भएको थियो।
70-75 हजार।
हजुर,
ए, यसपालि चाहिँ कति जति अनुमान गर्नुभएको छ?
त्यस्तै होला, 80-90 भन्ने अनुमान गरे हो के अरे।
ए, यसै परिप्रेक्ष्यमा एसओएस माइनर सबलीकरण कार्यक्रमले पनि ब्यास नगरपालिका 13 र 14मा भएका अन्य गाउँहरूमा पनि फलफुलका रूपमा आँप, कागती लगायतका विभिन्न बिरुवा लगाएर समुदायको जीविकोपार्जनका लागि उदाहरणीय कार्य गरेको छ।
र विशेष गरी अब एसओएस बालग्रामले जोखिममा परेका बालबालिकाहरूलाई काम गर्दै र सहयोग गर्दै आइरहेको छ र परियोजनाको पश्चात चाहिँ त्यसको बालबालिकाहरूको चाहिँ हक हितको लागि, शिक्षा दीक्षाको लागि चाहिँ एउटा दिगो विकासको एउटा स्रोतको रूपमा चाहिँ हामीले फलफुल स्थानीय रूपमा चाहिँ सरकारी जग्गा तथा विद्यालयका चाहिँ स्वामित्वमा रहेका जग्गाहरूमा चाहिँ हामीले फलफुल बिरुवाहरू त उत्पादन गरेका छौँ। र त्यसको लागि चाहिँ जब हाम्रो यसको उद्देश्य भनेको चाहिँ हाम्रो परियोजना पश्चात पनि त्यहाँबाट भएको उत्पादन भएको चाहिँ फलफुलबाट चाहिँ आएको आम्दानीबाट सम्बन्धित टोल र सम्बन्धित विद्यालयमा अध्ययनरत गर्ने बालबालिकाहरूले चाहिँ शिक्षा दीक्षाको लागि चाहिँ छात्रवृत्ति पाउन् भन्ने चाहिँ हाम्रो अभिप्राय रहेको छ। र समग्र रूपमा करिब करिब हामीले 4-5 हजार कागती, 2-3 हजार सुन्तला अनि 500 जति लिची, आँप, कटहर गरेर करिब करिब हामीले 8,000 बिरुवाहरू चाहिँ रोपेका छौँ।
हजुर हजुर हजुर
चाहिँ हामीले कुनै पनि व्यक्तिको जग्गामा चाहिँ हामीले कसैलाई पनि दिएका छैनौँ। त्यो नितान्त एउटा सामुदायिक जग्गाहरूमा चाहिँ हामी त्यो गरेका छौँ।
ए हजुर हजुर
र हाम्रो यो उसको लक्ष्य भनेको नै हामीले गए पछाडि चाहिँ यो कहाँ बालबालिकाहरूले चाहिँ पढाइ एउटा गरिबीको कारणले, पैसाको कारणले गर्दाखेरि चाहिँ विद्यालय छुट्न नपरोस् र त्यही आएको आम्दानीबाट चाहिँ हामीले व्यवस्थापन गर्न सकियोस् भन्ने छ। यसको लागि चाहिँ हामीले एउटा वडा स्तरीय नै संयन्त्र बनाएर त्यसको चाहिँ परिचालन, एउटा फन्ड परिचालन, एउटा स्रोत परिचालन गर्छौँ र त्यसको लागि कम्तीमा पनि 80% त्यसको आम्दानी चाहिँ सम्बन्धित टोल अथवा विद्यालयले चाहिँ शिक्षा दीक्षाको बालबालिकाको लागि खर्च गर्नुपर्नेछ भने 20% चाहिँ आफ्नो टोल अथवा विद्यालयको विकासको लागि पनि खर्च गर्न सक्छौँ। उहाँहरूलाई सबै टोलहरूलाई चाहिँ हामीले आह्वान गरेका थियौँ, होइन।
हजुर
अझै पनि हामीसँग केही बजेटहरू बाँकी छ र त्यस्तो चाहिँ अब हामी चाहिँ अब यो दुई सिजन लाउन मिलेको रहेछ कि, एउटा बर्खामा, एउटा चाहिँ पुस माघतिर पनि लाउन मिलेको रहेछ।
हजुर हजुर ए
अझै अब अन्तको देखेर चाहिँ हामी पनि गएर पाएदेखि चाहिँ लान्थ्यौँ, लिन्थ्यौँ भन्ने त्यस्तो कुनै टोलहरूले आफ्नो स्वामित्वमा हामी जग्गा चाहिँ त्यसलाई चाहिँ संरक्षण गर्छौँ सर अथवा भनेर संस्थासँग चाहिँ उहाँहरू आउनुभयो भने पक्कै पनि आउने दिनहरूमा पनि हामीले सहयोग गर्ने ठाउँहरू चाहिँ रहन्छ।
ए हजुर हजुर। संस्थाका संस्थापक सुनिल कुमार परियारले लामो समय सामुदायिक वन हरित रोजगार कार्यक्रम सम्पन्न गरेको अनुभवका आधारमा यो कार्यक्रमको सिकाइ भएको बताउँछन्।
प्राकृतिक स्रोतका लागि दलित अधिकार मञ्च डानर जुन हामीले कार्यक्रम गरिराखेका छौँ संस्था मार्फत, र म संस्थापकको हिसाबले काम गर्दै पनि छु। र हामीले भूकम्प लगायत भूकम्प हुने बित्तिकै हामीले नेपालमा धेरै ठाउँहरूमा प्लान्टेसन फलफुलका बिरुवाहरू हामी लगाएका थियौँ र तीमध्ये तनहुँ जिल्लाको भुहेरी सामुदायिक वन जुन ठिन भन्ने गाउँमा पर्छ, त्यहाँ हामीले त्यहाँको नानीहरूलाई 200वटा सुन्तलाको बिरुवाहरू हामीले वितरण गरेका थियौँ र त्यो चाहिँ अहिले आएर त्यसको प्रतिफल देखिन थालेको छ। 5-7 वर्षपछि चाहिँ सुन्तलाको बिरुवाहरू चाहिँ हुर्किएर बढेर प्रशस्त चाहिँ फलहरू दिन थालेको छ र नानीहरूले त्यसबाट प्रशस्तै आम्दानी पनि लिन थालेका छन् र यो वर्ष लगभग अझै धेरै नै आम्दानी हुने अपेक्षा गरिएको छ र लास्ट इयर उनीहरूले 5 लाख रुपियाँ चाहिँ आम्दानी गरे भन्ने चाहिँ हामीले थाहा पायौँ, जानकारी हामीले प्राप्त गऱ्यौँ। र हामीहरूको मुख्य उद्देश्य भनेको चाहिँ वातावरण संरक्षण मात्रै होइन, हरित रोजगार मार्फत युवाहरूलाई प्रमोट गर्ने, नेचुरल रिसोर्सको कन्जर्भेसन गर्ने र उनीहरूको गरिबी निवारण पनि गर्ने हाम्रो मुख्य ध्येय हो। र यो कार्यक्रम अहिले धेरै जोडतोडको साथ अगाडि बढिराखेको छ र सफलतापूर्वक अगाडि पनि बढिराखेको छ। र हामीले दिन खोजेको सन्देश चाहिँ के हो भने, हामीले पहिला सामुदायिक वनकै खाली जग्गामा हामीले काम गरेका थियौँ, अहिले हामीले व्यक्तिलाई व्यक्तिको खाली जग्गामा हामीले प्रमोट गर्ने गरेका छौँ। र यसबाट चाहिँ हामीले दिन खोजेको सन्देश यो हो कि प्राकृतिक स्रोत को संरक्षण मात्रै गर्नु पर्दैन, यसबाट हामीले अधिकतम फाइदा पनि लिन सक्छौँ, गरिबी निवारण गर्न सक्छौँ, रोजगार प्रवर्धन गर्न सक्छौँ भन्ने चाहिँ यो परियोजनाको खास अथवा यो कार्यक्रमको चाहिँ मुख्य लक्ष्य हो।
साथै यस कार्यक्रममा ब्यास नगरपालिकाका तर्फबाट वडा नम्बर 14 का अध्यक्ष श्री काजीमन श्रेष्ठले हरियाली कायम गर्न युवाहरूलाई हरित रोजगार प्रदान गर्न नगरपालिका सदा तत्पर रहेको बताउँछन्।
50% अनुदानमा चाहिँ सुन्तलाका बिरुवाहरू वितरण गर्ने हाम्रो कार्यक्रम छ। त्यो कार्यक्रम अनुसार हामीले योभन्दा अगाडि थुप्रै बिरुवाहरू लगभग 4200वटा बिरुवा त हामीले वडाबाट चाहिँ पनि वितरण गऱ्यौँ। अनि यो डानर नेपाल लगायत हाम्रो चाहिँ सुनिल परियारजीको चाहिँ एउटा संस्था थियो, उसले पनि चाहिँ हाम्रो वडामा सुन्तला जातका बिरुवाहरू थुप्रै बिरुवाहरू वितरण गर्यौँ। र यो वर्ष पनि हामीले चाहिँ यो एसओएस बालग्राम पोखरा र अहिले चाहिँ परिवार सबलीकरण कार्यक्रम भनेको छ ब्यास 13 र 14मा, यो कार्यक्रम अन्तर्गत पनि एसओएसले पनि हाम्रो यो 14 नम्बर वडामा धेरै लगभग 5000 बिरुवा चाहिँ के अरे सुन्तला, कागती, आँप लगायतका बिरुवाहरू चाहिँ अहिले यो वडामा चाहिँ वितरण र रोपण पनि भयो।
हजुर
यो उहाँहरूबाट चाहिँ खास गरी सार्वजनिक जग्गाहरूमा चाहिँ रोप्ने काम भयो भने हामीले वडाले चाहिँ व्यक्तिगत रूपबाट कृषकहरूलाई नै वितरण गरेर हामीले चाहिँ रोपेका छौँ। र अहिले चाहिँ त्यो अगाडि रोपिएका बिरुवाहरूको हामी चाहिँ अहिले चाहिँ यसो चाहिँ त फलोअपतिर लागिरहेका छौँ।
पहिला रोपिएका बिरुवाहरू कति मरे, कति फल्दैछन्, फल्न लागेको छ कि छैन भन्ने कुरा चाहिँ हामी त्यो तर्फ लागेका छौँ। युवाहरूको भविष्य भनेको यो तरकारी खेती, पशुपालन र फलफुल व्यवसाय, योभन्दा अरू विकल्पै छैन। र यो एकपटक लगाइसकेपछि कम्तीमा पनि यसले चाहिँ एक दुई पुस्तालाई पुग्ने, बाजेले लगाएको बिरुवाबाट नातिसम्मले चाहिँ यसको चाहिँ खान पाउने र चाहिँ यसलाई बिक्री वितरण गर्न पाउने यस्तो खालको चाहिँ पेसामा हामीले चाहिँ हाम्रा कृषकहरूलाई चाहिँ ल्याउन सकिरहेका छैनौँ। त्यसैले चाहिँ उनीहरूलाई चाहिँ अलिकता प्रभावित पारेर अलिकता यो क्षेत्रमा चाहिँ लाग्नलाई गइरहेका छौँ।
युवाहरूको लागि सामुदायिक वन क्षेत्र अन्तर्गत हरित रोजगारमा प्रमोट गर्नुपर्छ, अझै उनीहरूलाई प्रवर्धन गर्नुपर्छ, अझै काम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीलाई मोटिभेट गरेको छ। र त्यही क्रममा अहिले म अमेरिकामा छु। म अमेरिकामा चाहिँ रोटरी इन्टरनेसनल चाहिँ को फेलोसिप र केही मेरा आफ्ना व्यक्तिगत कामले पनि गर्दाखेरि म अहिले अमेरिकाको वेस्ट भर्जिनियामा छु। र मैले यहाँ के देखेँ भने मैले धेरै अधिकांश साथीहरूसँग पनि जाँदाखेरि विभिन्न ठाउँमा हामीले सपिङ गर्दाखेरि जुन पैसा चाहिँ कोइनहरू आउँदो रहेछ, त्यो कोइन चाहिँ हाम्रो कोठाभरि छिरालिएको पोखिएको मैले पाएँ। र त्यही कोइनहरूलाई चाहिँ हामीले सङ्कलन गरेर व्यक्तिगत तरिकाले नै हामीले यसरी सङ्कलन गरेका छौँ। यो कोइनहरू, यो सिक्काहरू हो। यो सिक्काहरू चाहिँ हामीले आफैले जम्मा गरेको हो, जुन चाहिँ बेडको तल, टेबलको तल पोखिएका हुन्छन्, छिरालिएका हुन्छन्। ती कोइनहरूलाई कलेक्सन गरेर हामीले नेपाल को चाहिँ विभिन्न ठाउँहरूमा महिलाहरूलाई, गरिबहरूलाई, युवाहरूलाई फोकस गरेर tree plantation, talk with tree भन्ने अभियान हामीले सञ्चालन गरेका छौँ। र त्यो चाहिँ Dalit Alliance for Natural Research डाँडा नेपालबाट नै हामीले यो अभियान सुरु गरेका छौँ।
सुनिलजीको यो जुन कार्यक्रम मलाई अति मन परेको छ। मान्छे मात्र जुटाउने होइन, पर्यावरणलाई पनि एकत्र गर्ने, सन्तुलन कायम गर्ने उहाँको अभियान अति सराहनीय छ र अति मन परेको छ। र यसमा म आफैले पनि उहाँलाई सहयोग गर्न यसरी थोरै थोरै आफ्नै खर्चको सिक्काहरू पनि यसरी जम्मा गरेका छौँ र हाम्रा साथीभाइहरू यसरी मिलाछौँ। र उहाँले केही साल अगाडि लगाउनु भएका ती सुन्तलाका बिरुवाहरू ती समाजमा फैलिएका र त्यसको प्रतिफल आउन थालेको र उहाँको अर्को अभियान चाहिँ घरै पछि तुलसी, किन एउटा तुलसीले धेरै अक्सिजन दिन्छ, कुनै पनि त्यस्तो बिरुवा छैन। र अनि टोलै पछि सम्भव भयो भने बर र पिपलको वृक्ष लगाउने र के हुन्छ, सबैजना जुटाउने, वातावरण संरक्षण गर्ने र अझ उहाँको त वृक्षलाई, रुखलाई पनि प्रेम गर्न सिकाउने, यो उहाँको अभियान एकदम राम्रो छ। एउटा रुखलाई पनि त चाँडो बढ, त चाँडो प्रगति गर भनेर म्यासेज दिने उहाँको अभियान छ।
विक्रम सम्वत 2072 सालको जुन विनाशकारी भूकम्प आयो, त्यस पश्चात चाहिँ प्राकृतिक स्रोतका लागि दलित अधिकार मञ्च डाँडा नेपाल भन्ने संस्था काठमाडौँबाट चाहिँ यो हरित रोजगार कोष कार्यक्रमबाट चाहिँ सुन्तलाको बिरुवा चाहिँ सहयोग गर्नुभएको थियो।
हजुर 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 हजुर
त्यो चाहिँ भुइँहर सामुदायिक वन उपभोक्ता समूहको प्रत्येक घरधुरी तथा चाहिँ हिमाल युवा क्लबको एउटा चाहिँ साझा सामूहिक रूपमा र त्यहाँको जुन नानीहरूलाई चाहिँ विशेष गरी नानीहरूलाई प्रायोरिटी दिएर चाहिँ नानीहरूले चाहिँ अब भोलि चाहिँ अब कतै चाहिँ घरबार गएर जाँदाखेरिको त्यो एउटा चिनो पनि हुनसक्छ भन्ने हिसाबमा र थोरै आम्दानी पनि हुनसक्छ भन्ने हिसाबमा चाहिँ पर्सनल्ली नानीहरूलाई र घरधुरीलाई र एउटा सामूहिक हिसाबमा पनि सुन्तलाको बिरुवाहरू बाँडेको थियो यो कार्यक्रमबाट।
हजुर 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 ए ए
प्रत्येक घरधुरीलाई दुई तिनवटा दुई तिनवटा गरेको थियो।
हजुर।
एउटा समूहमा, क्लबको समूहमा चाहिँ 25-30वटा र नानीहरूलाई प्रत्येकलाई 3-3वटा गरेर बाँडिएको थियो।
र यो अभियानमा चाहिँ इन्डियामा हुनुहुन्छ पार्थो चटर्जी हुनुहुन्छ, त्यसै गरी एड्रियन हुनुहुन्छ, फिनल्यान्डमा बस्नुहुन्छ। युएन अलाइन्डबाट पनि हामीलाई सहयोग चाहिँ प्राप्त भएको छ। र त्यसै गरी अमेरिकामा रहनुहुने सम्पूर्ण मेरा मित्रहरू, त्यसै गरी गणेश रेग्मी हुनुहुन्छ जो उहाँ डिसीमा बस्नुहुन्छ, त्यसै गरी भक्ति प्रसाद सुवेदी हुनुहुन्छ, अमरबहादुर कुँवर, अमिता जसलाई हामी भन्छौँ, उहाँहरू एकदमै धन्यवादका पात्र हुनुहुन्छ। र मेरो कदम कदममा बढी सहयोग दिनुहुने एकजना मित्र हुनुहुन्छ, उहाँ चाहिँ केशव आचार्य खतिवडा हुनुहुन्छ। उहाँले चाहिँ मेरो अभियानमा एकदमै साथ दिनुभएको छ। आउनुहोस् सबैजना सहभागी बनाऊ, तुलसी पनि लगाऊ, आँप पनि लगाऊ, पिपल पनि लगाऊ र खाली जग्गामा हराभरा बनाऊ, हरियाली बनाऊ। धन्यवाद, नमस्कार।